हेलो गाइस, म चाहिँ अहिले यहाँ तपाईँको कोरोनेसन ब्रिज है, यहाँ चाहिँ तपाईँ कोरोनेसन ब्रिज भनिन्छ, बुझ्ने भाषामा चाहिँ बाघपुल भनिन्छ है। आज चाहिँ मैले तपाईँलाई यहाँको दृश्य देखाउनको निम्ति है यहाँ एकछिन रोक्ने मौका पाएँ है। यहाँको दृश्य चाहिँ म तपाईँहरूलाई देखाउँछु भन्नेदेखि अस्तिदेखि सोचिरहेको थिएँ। अन्त अहिले चाहिँ म यहाँ एकदमै खाली छु। सिलगढीबाट फर्किँदै गर्दा चाहिँ म तपाईँहरूलाई यहाँको दृश्य चाहिँ म देखाइरहेको छु। हेर्नु गाइस, यो चाहिँ कोरोनेसन ब्रिज। अब यो चाहिँ परबाट हेऱ्यो भने चाहिँ एकदमै दामी भ्यू देखिन्छ, तर अब त्यति कभर गर्नु चाहिँ सकिनँ। र पनि म तपाईँहरूलाई देखाउने कोसिस चाहिँ गरिरहेको छु है। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै दामी भ्यू छ, भ्यू राम्रो छ यहाँबाट। यहाँबाट गयो भने जयगाउँ, भुटान, तपाईँको यो जग्गा जाने गरी है, जयगाउँ, भुटान, लाभा। अन्त यो बाटो यताबाट आयो भने चाहिँ हामी यता गयो भने चाहिँ हामीलाई एलएसटी हुन्छ है। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको भ्यू चाहिँ यस्तै छ। पहाड, नदी, यहाँको भ्यूहरू। यहाँको भ्यूहरू चाहिँ यस्तै छ गाइस। देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई चाहिँ पल्लो छेउबाट कभर गरेर देखाउनेछु ल गाइस। देख्न सक्नुहुन्छ यहाँको यता साइडपट्टिबाट, यो जयगाउँ जाने बाटोपट्टिबाट है तपाईँहरूलाई म देखाउनेछु भुटान जानेपट्टिको भ्यू। यहाँ चाहिँ किन देखाउँदैछु भने आज चाहिँ तपाईँहरूलाई यहाँ यसो बसेर टाइम पाएर चाहिँ मैले तपाईँहरूलाई है यसो भ्यू देखाउने टाइम पाएर चाहिँ मैले भिडियो गरेको ल गाइस। तपाईँलाई कस्तो के लाग्छ देख्न सक्नुहुन्छ यहाँको भ्यू। कस्तो लाग्यो तपाईँहरूलाई यसो कमेन्ट गर्नुहोस् है, राम्रो लाग्यो भने राम्रो। यो चाहिँ कोरोनेसन ब्रिज, बाघपुल भनिन्छ है। अन्त यहाँ चाहिँ तपाईँहरूलाई यसो रोकेर आजको भ्यू चाहिँ अपडेट चाहिँ देखाइदिएको नि ल गाइस। हुन्छ, बाई।